धेरै रुनुहुन्थ्यो, मेरो छोरीले के गर्छ, कसरी खान्छ, धेरै रुनुभयो मिडियाहरूमा पनि, घरमा पनि होइन, रुममा पनि। म सुत्दाखेरि पछाडि फर्केर मम्मी धेरै रुनुहुन्थ्यो। नर्सले आएर चाहिँ भन्नुभयो कि भाइ छ होइन भन्नुभयो, छ भने भाइलाई भाइ टिकामा कसरी टिका लाउने भन्नुभयो क्या। त्यसपछि चाहिँ म रोएको थिइनँ क्या, मेरो हात जाँदा पनि म रोइनँ है। अनि जब भाइको कुरा आयो नि त, भाइ आएपछि भाइ कोहीसँग कसैको हातबाट पनि टिका लाउँदैन, मैसँग लगाउँछ है, दुइटै भाइ मैसँग लगाउँछ। त्यसपछि चाहिँ कति रोएँ कि म, भाइले कसरी टिका लगाइदिने भएको थियो कि।
त्यो सुन्दाखेरि हात राख्ने जस्ट चलाउन मिल्छ भने त्यति सजिलो त छैन नि, किनभने एभ्री स्टेपमा जानुपर्छ।
चल्ने एउटा कृत्रिम हात पाइरहेको छु, धेरै खुसी लागेको छ।
मैले कुरा गर्दा उहाँहरूले चाहिँ अब यो आर्टिफिसियल नराखेर अब रियल नै गर्ने सर्जरीतिर लाग्ने पो सोच्नु भएको रहेछ होइन। त्यसमा त अब म ग्यारेन्टी लिन सक्दिनँ। म हात काट्दाखेरि केही गर्न सक्दैन नि है, कस्तो गरेर बस्छ एउटा बिचरा, कसरी चाहिँ गर्यो होला।
तपाईँ दुवैजनालाई स्वागत छ।
हस्, नमस्ते।
धन्यवाद।
तपाईँको चाहिँ परिचय दिनुहोस् न हाम्रो दर्शकहरूलाई।
हजुर, मेरो रिमा केसी खकवार, म चाहिँ युएसएमा बस्छु र अहिले चाहिँ यहाँ नेपालमा मेरो बुवाको 1 वर्षको कामले आएको र मेगाको पनि त्यही बेलामा सबै मिलाउनलाई अहिले चाहिँ यहाँ आइरहेको छु म 2 हप्ताको लागि।
ओके, तपाईँ चाहिँ युएसएबाट मेगाको लागि र तपाईँको बाबाको एक वर्षको त्यो अवसरमा आउनु भएको छ।
वर्ष दिन। हजुर
तपाईँले चाहिँ मेगाको हात हाल्ने कुरा गर्ने गर्नुभएको छ, तपाईँ चाहिँ एउटा भगवान् बनेर आउनु भएको छ। तपाईँमा सोच चाहिँ कसरी आयो यो मेगाजीको हात हालौँ, उहाँको चाहिँ हातलाई चाहिँ पूर्ण गरिदिउँ भन्ने चाहिँ सोच कसरी आयो?
हजुर, म चाहिँ अब होइन सधैँ समाजसेवा अरूलाई हेल्प गर्नेमा चाहिँ म पहिल्यैदेखि नै नेपाल हुँदैखेरि नै एकदम त्यस्तो इच्छा हुन्थ्यो, तर मैले त्यति गर्न चाहिँ थिइनँ। अब मेरो नर्सिङ लाइन हो मेरो ब्याकग्राउन्ड चाहिँ, अनि त्योमा जति अब हस्पिटलहरूमा यताउता जति बुढाबुढी होइन वृद्धहरूलाई यताउता गरेँ त्यति थियो। तर युएसए गएपछि चाहिँ मैले त्यो मौका पाएँ, त्यहाँ पनि मेडिकल लाइनमै गरिसकेपछि चाहिँ त्यहाँमा अब जो दुःख पाएकोहरू होइन, अब जसको इन्सुरेन्सहरू हुँदैन, हस्पिटलमा एडमिसन हुन्छ यताउता, त्यस्तो आउँदाखेरि अनि उहाँहरूको चाहिँ गएर कुरा गरिदिएर पैसाहरू मिलाइदिने होइन, कसैको फ्रीमा पैसा चार्ज नहुने, कसैको अलिकति डिस्काउन्ट गरेर त्यस्तो गरी नै रहन्थेँ मैले होइन। अनि मैले एक्कासी मेरो बहिनी र बुवाको नाममा चाहिँ फाउन्डेसन खोलेँ। अनि फाउन्डेसनको थ्रुबाट गयो भने चाहिँ धेरै नै सजिलो हुँदो रहेछ कि अब मान्छेहरूलाई भन्नलाई, काम लिनलाई। अहिले मेन फाउन्डेसनको सजिलो के हो भने मेगाको जब मैले मिडियाबाट न्युजहरू सुनेँ अनि त्यसमा चाहिँ मैले केही गरौँ भन्ने सोचाइ आयो, उसको स्टोरीहरू देख्थेँ मिडियाहरूबाट होइन। सो त्यही भएर मिडियाहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूकै थ्रुबाट मैले चाहिँ मेगाको सबै डिटेल हेर्न पाएँ त्यहाँबाट। अनि मैले उसलाई कन्ट्याक्ट गर्न खोजेँ। पहिला चाहिँ उसलाई कन्ट्याक्ट गर्न अगाडि नै मैले फेसबुकबाट पैसा उठाउन खोजेँ, तर त्यति पैसा उठेन। अनि अमेरिकामै एकजना कीर्तन मण्डली हुनुहुन्छ भर्जिनियामा, दिदी बहिनीहरू होइन, उहाँहरूले चाहिँ पैसा उठाउनु भएको छ 2-4 हजार। अनि अब मेगा गएपछि उहाँहरूले पैसा दिनुहुन्छ होला। तर मैले चाहिँ त्यो पैसा उठाएर 2-4 हजार उसको पैसा उठिरहेको पनि म सुनिरहन्थेँ। त्योभन्दा राम्रो मैले चाहिँ बरु उसलाई यहाँ ल्याएर केही फ्रीमा त्यस्तो केही गर्न सक्छु कि भनेर मैले त्यहाँ हस्पिटलहरूमा कुरा गरेँ। तर हस्पिटलहरूमा चाहिँ अब एक ठाउँमा चाहिँ त्यो बच्चाको हस्पिटल भएको भएर उसको उमेरले दिएन होइन त्यहाँ। अनि अर्को चाहिँ धेरै महँगो भयो, कसैले चाहिँ मिलेन, धेरै कुर्नुपर्ने भन्यो। अनि मैले हस्पिटललाई छाडेर प्राइभेट क्लिनिकतिर गएँ होइन, कति लाग्दो रहेछ त्यो, यदि उसको पैसा उठेकोमा म थपेर केही गरेर हुन्छ भने किन नगर्ने त, पैसा गए पनि ल्याएर म अमेरिका जस्तो ठाउँमा हात हालिदिउँ भनेर मैले त्यो सोचेँ। तर कुरा गर्नै जाँदाखेरि चाहिँ एउटा मेरो त्यहाँको वान अफ the best त्यो हातहरू जसले राख्ने एउटा सर्भिस प्रोभाइडर, त्यो चाहिँ अमेरिकाभरि नै वान अफ the best छ होइन। त्यो क्लिनिकले चाहिँ उसको सबै मलाई स्टोरीहरू सोध्यो, मसँग धेरै मिटिङहरू भयो, मेरो फाउन्डेसनको कुरा गर्यो, अनि त्यसपछि उनीहरूले फ्री हात दिने कुरा गर्यो होइन। तर यदि मैले यत्तिकै इन्डिभिजुअल गएको भए सायद हुन्थेन होला। मैले फाउन्डेसनको थ्रुबाट उनीहरूले मेरो सबै मेरो पनि हिस्ट्री लियो होइन, सबै बुझ्यो। अनि त्यसपछि हात चाहिँ अब क्लिनिक त्यो प्रोभाइडरले दिने त भयो, अब त्यसको लागि त फेरि हस्पिटलमा गएर हामीले सबै सर्भिसहरू गर्नु पऱ्यो नि, उसको थेरापीदेखि लिएर सबै गर्नु पऱ्यो। अनि वान अफ the best त्यो वासिङटन डिसीमा युएसएको त्यहाँको वान अफ the top हस्पिटलले चाहिँ उसको सबै नै अब ट्रिटमेन्टहरू होइन थेरापीहरू गर्ने चाहिँ उहाँहरूले जिम्मा लिनुभएको छ। र अहिले हामीले स्केड्युल पनि गरिसकेका छौँ, जुन जुलाई 8मा चाहिँ मेगाको फर्स्ट अपोइन्टमेन्ट छ। अनि हामीले डक्टरहरूको पनि सबै स्केड्युल भइसक्यो, थेरापीहरू पनि सबै भइसक्यो। अब उसको भिसाको लागि चाहिँ फ्राइडे इन्टरभ्यू छ होइन। अनि अब मलाई लाग्छ 100% कि उसले भिसा मिल्छ। उसको फ्राइडे भिसा लागेपछि टिकटहरू सबै मिलाएर मलाई फर्किनुपर्छ। तर म चाहिँ अनि ऊ र मम्मी पछि आउँछ अनि जुलाईको फर्स्ट विकमा अनि उसको सबै सुरु हुन्छ त्यहाँ चाहिँ
ओके, जुलाईको 8 तारिकमा चाहिँ डक्टरको एपोइन्टमेन्ट छ है।
फर्स्ट। हजुर हजुर,
यदि त्योभन्दा अलिकति लेट भयो भने चाहिँ के हुन्छ?
लेट त हुनै भएन, किनभने अब त्यो हुन भएन भन्नाले त्यहाँको अब डक्टरहरूको एकदमै जुन सर्जनहरू डक्टरहरू जुन टिम छ नि हाम्रो, उहाँहरूले चाहिँ एकदम लाइनमा बस्नु पर्थ्यो। तर उसको केसमा र मैले जुन कुराले कुरा गरेँ उहाँहरूले चाहिँ त्यो स्केड्युललाई हटाएर खास उसलाई राखेको हो, नभए उसको 6-7 महिना लाइनमा बस्नु पर्थ्यो त्यो यदि हुने गर्ने भयो भने पनि। तर अब यदि उसको इनकेस उसको भिसामा केही गडबड भयो, उसको मिलेन भने चाहिँ सबै डामाडोल हुन्छ होइन। म चाहिँ रिक्वेस्ट गर्न चाहन्छु कसरी हुन्छ, यत्रो मिडियाकर्मीहरू लाग्नु भएको छ, यत्रो इन्टरभ्यूहरू गइरहेछ, यदि त्यहाँ एम्बेसीमा अब लेटरहरू पठाउनु पर्ने, मैले फाउन्डेसनको स्पोन्सरहरू पठाउनु पर्ने होइन, हस्पिटलको लेटरहरू सबै पठाइसकेको छ, उतैको स्टेट बोर्डले यता पठाइसकेको छ, कुरा भइसकेको छ। भिसामा हुन्न भने चाहिँ मलाई 99.9% चाहिँ स्योर छु कि पोइन्ट त्यो छ नि जहाँ अलिकति अरूहरूको भिसा नलागे चाहिँ डर चाहिँ छ। त्यो भएन भने अब फेरि हामी लड्ने मिडिया लाग्ने त छँदैछ होइन। अब मैले उता गएर फेरि क्यान्सल गरेर फेरि रिस्केड्युल गर्दा अब त्यो कति टाइम लाग्छ त्यो चाहिँ भन्न सक्दिनँ। त्यो चाहिँ नहोस् भनेर प्रे गर्छु र अरूलाई पनि प्रे गरिदिनु हुनलाई अब।
डेफिनेटली चाहिँ उहाँको भिसा लाग्नेछ।
हजुर
फ्राइडे चाहिँ उहाँको इन्टरभ्यू छ।
हजुर
तपाईँको इन्टरभ्यूको लागि हामी शुभकामना पनि अग्रिम रूपमा दिन चाहन्छौँ। अब मेघाजी, तपाईँको हात हालिँदैछ होइन, रिनाजीले एकदमै कोसिस गरिरहनु भएको छ, एकदमै महान बनेर आउनु भएको छ, कस्तो अनुभूति भइरहेको छ?
गुमेको हात फेरि अब फिर्ता पाउँदैछु होइन। नर्मल जस्ट आफ्नो नेचुरल ह्यान्ड जस्तो नभए पनि होइन, एउटा चल्ने एउटा कृत्रिम हात पाइरहेको छु, धेरै खुसी लागेको छ होइन। मम्मी धेरै रुनुहुन्थ्यो, मेरो छोरीले के गर्छ कसरी खान्छ, धेरै रुनुभयो मिडियाहरूमा पनि, घरमा पनि होइन, रुममा पनि। म सुत्दाखेरि पछाडि फर्केर मम्मी धेरै रुनुहुन्थ्यो, के गरी खान्छ होला भन्नुभएको थियो। तर त्यो मम्मीको सपना पनि सबैजनाको सपना पनि अब पुरा हुँदैछ। मेरो पनि एउटा सपना नै हो होइन, एउटा आफ्नो हात भएर केही गरेर देखाउने होइन, केही आफ्नो खुट्टामा आफै उभिने, त्यो सपना पुरा हुँदैछ। त्यो सपना पुरा गर्नलाई चाहिँ रिमा दिजु एउटा भगवान् जस्तो भएर आइदिनु भयो होइन। रिमा दिजूलाई त धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि मिडियाकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू नभइदिएको भए रिमा दिजूले मलाई देख्नुहुन्न थियो होला, भेट्नुहुन्न थियो होला होइन। मिडियाकर्मीले नै अगाडि ल्याउनु भयो, यसरी इन्टरभ्यू भयो होइन, अनि अपलोड भयो, अनि त्यसपछि सबै सोसल मिडियाभरि फैलिएको थियो होइन, एकचोटि भाइरल पनि भएको थियो। यसरी नै मिडियाहरूले गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि धेरै सहयोग गर्नुभयो, सहयोगी हातहरू धेरै बढे उहाँहरूले। जस्तो जति बाधा आए पनि बिचमा धेरै प्रब्लमहरू भएको थियो, त्यतिखेर उहाँहरूले छोड्नु भएन, त्यतिखेर पनि सपोर्ट गर्नुभयो, माया गर्नुभयो, साथ दिनुभयो। सबै दादा दिजूहरू जतिजनाले मलाई सहयोग गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र खुसी छु, हात लाग्दैछ।
एकदमै तपाईँ खुसी हुनुहुन्छ, हात हालिसकेपछि सम्पूर्ण नेपाली नै खुसी हुनेछ। अब रिनाजी, अब उहाँको हात हाल्ने प्रोसेस चाहिँ उहाँको इन्टरभ्यू भइसकेपछि जुलाईको 8 तारिकमा उहाँ पुगिसक्नु पर्छ, त्यसपछि चाहिँ कति लामो प्रक्रिया हुनसक्छ, त्यसका लागि चाहिँ के छ?
हजुर, जुलाईको 8मा फर्स्टमा चाहिँ उसको गएर जस्ट डक्टरको भिजिट हुन्छ, किनभने मैले त उसलाई उसको फोटो रिपोर्टहरू पठाएर मैले जति मैले मुखले उनीहरूलाई बताएँ डिटेल, उसलाई त मेन एक्चुअल त पर्सन त भेटेको छैन होइन। अनि डक्टरहरूले उहाँलाई थेरापीहरू सबैले भेटेर अनि उसको एसेसमेन्टहरू सबै हुन्छ त्यो फर्स्ट डे। अनि त्यस पछाडि हामीले स्केड्युल गर्छौँ उसको हात राख्ने होइन। हात राख्ने चाहिँ एक दिनको काम हो। अनि 6 देखि 8 हप्ता उनीहरूले चाहिँ मलाई डेट दिएको छ कि उसको थेरापी सेसन सुरु हुन्छ, अकुपेसनल थेरापी गर्नुपर्छ यो, किनभने त्यो हात राखिसकेपछि कसरी खाने, कसरी लुगा लाउने, कसरी नुहाउने, त्यो सबै डेली एक्टिभिटिज जे हुन्छ उसको उसलाई सिकाउनु पर्ने हुन्छ होइन। त्यसको लागि चाहिँ उनीहरूले मिनिमम 6 to 8 weeks भनेको छ। अब बढी पनि लाग्न सक्छ, छिटो पनि लाग्न सक्छ, उसमा पनि भर पर्छ उसले कतिको ह्यान्डल गर्न सक्छ होइन। अब त्यो सुन्दाखेरि हात राख्ने जस्ट चलाउन मिल्छ भने त्यति सजिलो त छैन नि, किनभने एभ्री स्टेपमा जानुपर्छ, उसले पनि कतिको सहन सक्छ, के गर्न सक्छ, त्यो सबै त्यहीँ गएर थाहा हुन्छ होइन। तर यति टाइम भन्ने छैन, उनीहरूले दिएको टाइम चाहिँ 6 to 8 weeks भनेको छ। भनौँ न 1.5 महिना चाहिँ हामीले सोचेको छौँ उसलाई त्यहाँ बसेर उसको सबै काम गरेर सब फर्किनलाई चाहिँ।
ओके, 6 to 8 विकमा कम्प्लिट हुन्छ।
हजुर, 1.5 महिना। हजुर
अब के छ उहाँलाई केयर गर्नका लागि अहिले मम्मी हुनुहुन्छ यहाँ, मम्मी पनि जाँदै हुनुहुन्छ कि उहाँ सिङ्गल जाँदै हुनुहुन्छ कि?
हजुर हजुर, होइन, किनभने म त अब मेरो फुल टाइम जब छ त्यहाँ होइन, अमेरिका जस्तो ठाउँमा धेरै नै गाह्रो छ। अब यहाँ जस्तो घरमा कोही राखौँ सबै कुरा गरौँ भन्यो भने मलाई केही थिएन, उसलाई एक्लै आउन मै लिएर जान्थेँ होइन। तर उसको मम्मी गइसिन्छ अनि मेरो मम्मीले चाहिँ होइन, अब सबै अहिले बुवाको भर्खर मेरो वर्ष दिनको काम सकिन्छ, तर मम्मीले चाहिँ मलाई गाह्रो हुन्छ भनेर मम्मीले नै मेघा र मेघाको मम्मीलाई लिएर जाँदै होइसिन्छ। अनि मम्मी त अब आउने जाने गरिरहेको मम्मीलाई ऊ छैन, उनीहरूको भिसा लाग्न चाहिँ 8 तारिकभन्दा 4-5 दिन अगाडि नै आइसिन्छ, किन रेस्ट गर्नु पऱ्यो, सबै मिलाउनु पऱ्यो होइन। त्यहाँ पनि अब सबै मिडियाहरू लाग्सिन्छ होला त्यहाँ होइन, त्यो सबै गर्नु छ। अनि उनीहरू 2-4 दिन अगाडि आएर मम्मीले लैसिन्छ र मम्मीले नै फिर्ता लिएर आइसिन्छ, मेरो मम्मीले हेल्प गर्छु भनिसकेको छ।
ओके, तपाईँको मम्मीले, ओके, उहाँको मम्मी त जाँदै हुनुहुन्छ गइसिन्छ।
अनि मेरोमै बस्छ ऊ, गइसिन्छ। हजुर, अहिले मम्मी मेघा र मेघाको मम्मीले नै भिसा लाउनलाई गइरहेको छ।
ओके, दुवैजना भिसा लगाउन जाँदै हुनुहुन्छ।
हजुर
अब अरू फर्दर चाहिँ कस्टहरू चाहिँ एक्स्ट्रा कस्टहरू चाहिँ कति जति लाग्ने सम्भावना छ?
हजुर, अब होइन, अघि नै पनि मैले हजुरलाई त्यो प्रेसमा मिटमा भने, यो चाहिँ करिब अब पैसा त फर्स्ट अब एकदमै महँगो, मान्छेहरूले करोडौँ 2 करोड त्यस्तो कुरा पनि गरेको थियो होइन। अब मैले बुझ्दाखेरि जुन त्यो एक्स्ट्रा एकदमै राख्ने भनेको चाहिँ करोडौँ खर्च हुन्थ्यो, त्यो चाहिँ सम्भव छैन त्यो नेपाल जस्तो ठाउँमा, र उसलाई डेली उसको जे छ त्यो हामीले सोच्नुपर्छ होइन। मैले चाहिँ अब त्यो पैसा मात्र हालेर फेरि त्यसलाई अब हामीले सपोर्ट गर्न सकेन, मेन्टेनेन्स गर्न सकेन, फेरि उसलाई ब्याक टु फेरि उतै गएर ट्रिटमेन्ट गर्नु पऱ्यो या केही बिग्रियो भने त्यो त्यत्रो पैसा हालेर वेस्ट मात्रै हो नि पैसा होइन। पैसा उठ्यो भन्दैमा खर्च नगरेर कसरी चाहिँ उसको पैसा उठेको पनि बचाउने र फ्रीमा भनेर लागेदाखेरि अर्को सेकेन्ड अप्सन चाहिँ अब जस्ट उसको हात राखेर उसले डेली सबै कुरा गर्न सक्ने त्यो हात राख्न खोजेको हो। त्यसको चाहिँ हामीले पहिला जुन क्लिनिकले, प्राइभेट क्लिनिकले मलाई कुरा गर्दा 2-3 ठाउँमा कुरा गर्दा एउटा हातको चाहिँ 20,000 जस्तो डलर लाग्छ भन्नाले अब त्यस्तै 25 लाख जस्तो भन्नु पर्यो नेपाली एउटा हात चाहिँ। अनि उसको 60-70 जस्तो हातको मात्रै त्यति लाख लाग्ने थियो। अनि प्लस अब डक्टरको चार्ज हुने भयो एभ्री डेको, उनीहरूको गरेको त्यो चार्ज, थेरापीहरूको एभ्री डे गएको चार्ज हुन्छ, अब भनौँ न 1-1.5 करोड त थियो होइन। त्यसमा अब हात चाहिँ फ्रीमा उसको सपोर्ट भइसक्यो, गरिसक्यो होइन। अनि अब जस्ट डक्टरको फी र अनि त्यो थेरापीहरूको गर्नेमा पनि कुरा गरेर डिस्काउन्ट सबै मिलाउँदाखेरि अन्दाजी 10 देखि 12 लाख मात्रै टोटल खर्च चाहिँ लाग्ने भयो, अझ कम पनि लाग्न सक्छ होला, त्योभन्दा बढी चाहिँ लाग्दैन।
ओके, भनेपछि 2 करोड लाग्ने ठाउँमा 10-12 लाखले उहाँको हात हालिन्छ।
हजुर हजुर
अब तपाईँ एउटा भगवान् बनेर आउनु भएको छ मेघाजीको होइन, तपाईँले चाहिँ फर्स्ट टाइम उहाँलाई भेट्नुभयो होइन, आज फर्स्ट टाइम पहिलोपटक हो होइन, कस्तो अनुभूति भयो उहाँलाई देख्दाखेरि?
हजुर हजुर हो।
उहाँको दुईवटा हात चाहिँ करेन्ट लागेर चाहिँ गुमाएको हो होइन?
किनभने उसँग त मैले कुरा गरेको 3-4 महिना भयो, ब्याक एन्ड फोर्थ म अहिले जति कुरा गरिरहन्थेँ, अनि भिसाको लागि कति कराउँथेँ, कति रिसाउँथेँ। अनि भिडियोमा हाम्रो दुईचोटि देखिसकेको थिएँ मैले मेघालाई, अब फोटोहरू हेर्थेँ, सबै गर्थेँ होइन। मलाई चाहिँ जसरी हुन्छ कसरी चाहिँ उसको यो गरेर उसलाई खुसी पारौँ होइन। अनि उसले पनि सबै उसको सबै स्टोरीहरू सुने होइन, डिभोर्स भयो, सानो उमेर छ, केही गर्न सकेको छैन सर छ भन्दाखेरि हात भएपछि एटलिस्ट मैले आफ्नो लेडिजको तर्फबाट सोचेँ कि हात नहुँदाखेरि हाम्रो सानो हात काट्दाखेरि केही गर्न सक्दैन नि है, कस्तो उ गरेर बस्छ एउटा बिचरा, कसरी चाहिँ गर्यो होला, मम्मीलाई सम्झेँ, उसको सब कुरा त्यो सम्झिरहन्थेँ कि मैले। एटलिस्ट उसले हातले खान सक्यो, गर्यो सबै लेडिज त्यो। अनि मैले यति गर्न पाएँ भने चाहिँ मलाई कस्तो खुसी लाग्थ्यो भनेर सोचेँ। तर मैले 100% मलाई जब त्यहाँ हस्पिटल र म यस्तै ब्याक एन्ड फोर्थ कामको बिट्विनमा म जान्थेँ, हस्पिटल र क्लिनिकले मलाई फाइनल ओके अब गरेँ, अब स्केड्युल भयो भनेसम्म मैले उसलाई भनेको थिइनँ कि, किनभने मैले अब बिचरा आश लाग्छ होइन, मैले अब ए मैले गर्ने भयो भन्ला, मेरो उतातिर काम मिलेन भने त उसलाई दुःख त लाग्नु छँदैछ आश देखाएर होइन, मलाई सबभन्दा बढी लाग्थ्यो भन्ने थियो। अनि मैले 100% भएपछि भने, अनि अब अहिले म आएर बिचमा अब कुरा हुँदा हुँदा आयो भए चाहिँ मलाई त्यति ऊ लाग्थेन होला, तर अब अहिले मेरो 100% भएर स्केड्युल भइसक्यो, टाइम तोकिसक्यो, सबै भइसक्यो, अनि आएर अनि एकैचोटि भन्दाखेरि मलाई चाहिँ त्यो खुसी क्या एकदम अब भन्नै सक्दिनँ। अनि उसले पनि मलाई एकदम कुरा भेट्दाखेरि एकदम पहिल्यैदेखि कति पहिलादेखि चिने जस्तो, अनि एकदम त्यो ऊ नै छैन भन्नलाई।
ओके, मेघाजीलाई म सोध्न चाहेँ, तपाईँले पनि फोनमा धेरै 2-3 महिना अघिदेखि कुराकानी गरिरहनु भएको व्यक्ति, तपाईँको भगवान्को रूपमा आउनु भएको छ भनौँ न, अहिले तपाईँको हात हाल्ने प्रक्रियामा हुनुहुन्छ, कस्तो अनुभूति भयो तपाईँले उहाँसँग भेट्दाखेरि?
म विराटनगरमा थिएँ होइन, अनि मनोज दादाले चाहिँ मलाई कल गर्नुभएको थियो। अनि यसरी चाहिँ एउटा दिजूले तिमीलाई हेल्प गर्छु भन्नुभएको थियो होइन। त्यहाँबाट चाहिँ दिदी कन्ट्याक्टमा आउनुभयो फागुनतिर होइन। अनि बोल्दै गएँ भने एउटा दिदी बहिनी जस्तै नै भएका थियौँ है, गाली पनि गर्नुहुन्थ्यो है यो पासपोर्टको लागि कति गाली गरेको गर्नुहुन्थ्यो कि अह
तपाईँको पासपोर्ट बनाएको थिइनँ?
होइन, मेरो के अरे मैले अब उतातिर त्यस्तो अमेरिका जस्तो ठाउँमा होइन, टप हस्पिटलमा टप डक्टरहरूसँग कुरा मिटिङ ब्याक एन्ड फोर्थ भइसक्यो, स्केड्युल गरिसकेँ।
बनाइसकेकै थिइनँ,
यता उसले पासपोर्ट बनायो भन्दाखेरि आज विराटनगर गएँ, आज यो छ दिदी यो गर्ने, त्यो यस्तो लाइटली ल्याए जस्तो लाग्यो कि ओ my God मैले सबै गरेछु, उसले यतातिर फुस्क्यो भने त मेरो त त्यहाँ त सबै गयो नि। अनि त्यो कुरामा मैले गाली गर्थेँ कि होइन आजै जाऊ पासपोर्ट। जब उसले पासपोर्ट बनाएर फोटो खिचेर पठायो बल्ल फर्स्ट स्टेप मात्रै भयो जस्तो भयो कि मलाई। त्यो त केही होइन, भिसा लाग्न अझ बाँकी छैन।
डकुमेन्टेसनहरू सबै रेडी भइसक्यो, फुलफिल भइसक्यो?
हजुर, अनि होइन मेन उसलाई फेरि पासपोर्ट बनेपछि भिसा लाउनलाई त मेन उताको लेटर चाहिन्छ होइन, मेरो फाउन्डेसनको स्पोन्सर मेन स्पोन्सर लेटर चाहिन्छ उसलाई पैसा तिर्नलाई। अनि उता डक्टर हस्पिटल र क्लिनिकको लेटर पनि चाहिन्थ्यो। अनि सब रेडी गरेर मैले उसलाई फोटो खिचेर पठाइदिएँ। अब मैले त ओरिजिनल त मैले लिएर आउनु पर्थ्यो, फोटो खिचेर पठाएपछि अनि त्यो लिएर बल्ल अनि उसलाई नगएसम्म मैले एभ्री डे, अनि फेरि फोन उठ्थेन, मलाई यस्तो गाह्रो, न भाइबर उठ्छ न उठ्छ है, मलाई उतातिर गाह्रो, टाइमको डिफ्रेन्स, गाली खान्थ्यो।
ओके, भनेपछि जे भने गालीको महत्त्व अहिले उहाँले बुझ्नु भएको छ।
मलाई फेरि चित मलाई त्यो नराम्रो लाग्थेन कि, किनभने होइन अब आफ्नै जस्तो लागेर यो गर्नै छ भन्नेमा लागेको थियो नि त म त।
सबै भयो।
अनि गाली गर्थेँ कति भोइसमेल छोडी छोडी, अनि पछि उसले फोन गरेर
डर लाग्थ्यो गर्दिनँ त्यो मात्रै भइसक्यो पनि।
तपाईँले फोन चाहिँ किन नउठाउनु भयो?
हजुर डर लाग्यो, यता केही गरेकै थिइनँ अनि डर लाग्दैन।
डर लागेर हो? ओके,
मलाई त्यही कुरा डर लाग्छ।
केयरलेस त होइन, केयरलेस गरे होइन।
एकचोटि त मैले के भने तिमीलाई इच्छा छैन हो मेगा, तिमीलाई को कोले अब अस्ट्रेलियाबाट रे कुनै कहाँ रे के रे गरिदिने रे कसले के भन्दो रहेछ नि, मलाई अरूको तिमीलाई यदि कतै त्यस्तो छ भने मलाई भन फ्याक्ट होइन, किनभने म उतातिर टाइम पुरा लगाइरहेको छु। मैले गएर होइन अब ऊ त नआउने भयो अरे अस्ट्रेलिया जाने भयो अरे भन्दा त मेरो त एकदम नराम्रो हुन्छ नि त बिचराहरू त्यत्रो।
त्यतिखेर अस्ट्रेलिया त त्यो एउटा दादाले त मेगा अमेरीका जाँदैछिन् भनेर त्यस्तै हालिदिनु भएको थियो, फेक न्युज हालिदिनु भएको थियो कि।
अब रिनाजी, अब मेघाजी जस्तो धेरै व्यक्तिहरू हुनुहुन्छ नेपालमा, तपाईँले पहिलोपटक यो कार्य गर्दै हुनुहुन्छ हो, धेरै व्यक्तिहरू हुनुहुन्छ, उनीहरूको लागि पनि यो पहल कदमी तपाईँले लिनुहुन्छ?
हजुर हजुर, मैले हजुर त्यही यो ऊ त मेगाको त अब फर्स्ट यो अरू अरू कार्यहरू त मैले गरि नै रहन्छु, अरू डिफ्रेन्ट डिफ्रेन्ट होइन त्यो च्यारिटी वर्कहरू चाहिँ हजुर गरिरहन्छु, तर मेगाको जस्तो यो केस चाहिँ मेरो फर्स्ट हो होइन।
अरू चाहिँ प्रोजेक्टहरू गरिरहनु भएको छ।
अनि मैले अब मलाई सबभन्दा खुसी लागेको चाहिँ अमेरीका जस्तो ठाउँमा यो हस्पिटल र यो क्लिनिकमा चाहिँ मेन एमओयु भन्छ नि, यो साइन गरेपछि चाहिँ सबै मैले अब अरू पनि नेपाली नेपाल बाहिरको हो, तर मेन त मैले नेपालकै
आइएमओमा चाहिँ त्यो तपाईँले साइन गर्नुभएको छ, त्यसमा चाहिँ के हुन्छ?
यो चाहिँ के हुन्छ भने अब जस्तो जति पनि अरू नेपाली दाजुभाइ दिदीबहिनीहरू यस्तै मेगा जस्तो केसहरू कसैको अब हात खुट्टा भन्नु यस्तो त्यही केही समस्या आएको छ भने मैले चाहिँ अब डाइरेक्टली मैले हस्पिटलसँग त्यो हस्पिटल क्लिनिक जसले उसलाई हेल्प गर्न लगाएको छ उहाँहरूसँग कन्ट्याक्ट गरेर मैले केस लगेर फेरि त्यो गर्न सक्छु कि त्यो इजी वे हो। किनभने जो पायो त्यही मान्छेले ए नेपालमा यस्तो फलानुको यस्तो भएछ ल केस इजी छैन होइन, त्यसको लागि चाहिँ त्यो साइन गरेर मलाई एकदमै खुसी छ। अब हस्पिटलबाट चाहिँ अब म गएर गर्दैछु होइन, अरू क्लिनिकको चाहिँ भइसक्यो। अनि त्यस्तो अरू कसैको भयो भने फेरि मेगाको त अब लक्किली म पनि लक्की भयो भनौँ, ऊ पनि फर्स्ट टाइम नै मेरो फ्रीमा उसको हात मिल्यो। अब केस हेरेर हुन्छ, सबै नेपाली दाजुभाइहरू दिदीबहिनीहरूको त्यस्तो यदि कसै समस्या छ भने चाहिँ सबैको फ्रीमा चाहिँ हुन्छ भन्ने ग्यारेन्टी पनि लिन्न र हुन्न भन्ने पनि छैन, तर केस हेरेर यदि कसैलाई त्यस्तो छ भने मलाई कन्ट्याक्ट गरेर उनीहरूको रिपोर्टहरू जे जे छ सबै दिनुभयो भने अनि मैले फेरि ब्याक एन्ड फोर्थ हस्पिटलमा फेरि त्यस्तै गर्न सक्छु। तर म अब यो फर्स्ट र लास्ट होइन, म यस्तै अब गर्दै जानेछु। त्यही भएर नै मैले उनीहरूसँग कन्ट्र्याक्ट उनीहरूले मसँग गरेको नै अरू पनि त्यस्तै ल्याउने उसमै हो।
ओके, अरू कार्य पनि यो सफल भएपछि गर्दै जानुहुन्छ।
हजुर हजुर हजुर
अब हामी कार्यक्रमको लगभग अन्तिममा छौँ।
हजुर
अरू केही भन्न मन लागेको, केही छुटेका केही कुराहरू छन् मेघाजी तपाईँबाट?
मैले एउटा क्वेसन जोडेँ, ऋषि दाइले आफ्नो छोरीलाई पनि लिएर आउनु भएको थियो।
हजुर हजुर।
ऋषि दाइको छोरीको प्रोसेस चाहिँ के हुन्छ?
मैले चाहिँ अब हिजो भर्खर मैले एकजना अमेरिकाबाट होइन, उहाँले यस्तो यस्तो मैले उहाँको छोरीको बारेमा चाहिँ मैले यहाँ आउनुभन्दा पहिले उता सुनेको थिएँ। अनि मलाई त्यहाँ जाँदैछौ एकचोटि उहाँलाई पनि भेटेर उहाँको छोरीको पनि एकचोटि के हो बुझेर केही गर्न सकिन्छ भने धेरै राम्रो हुन्छ भन्नुभएको थियो। यहाँ आउँदा पनि मैले के सोचेँ, यस्तै अब आर्टिफिसियल होइन यस्तो त्यो राखेर हुन्छ होला भनेको। मैले उहाँको मिसेससँग भर्खर कुरा गरेँ एकछिन अगाडि, अनि मैले कुरा गर्दा उहाँहरूले चाहिँ अब यो आर्टिफिसियल नराखेर अब रियल नै गर्ने सर्जरीतिर लाग्ने पो सोच्नु भएको रहेछ होइन। त्यसमा त अब म ग्यारेन्टी लिन सक्दिनँ, मैले त्यो चाहिँ मैले गरेको पनि गर्ने पनि होइन। मैले अनि उहाँलाई के भने भने म फोटो खिचेर लान्छु, जब मेगाको प्रोसेस हुन्छ त्यही ठाउँमा गएपछि म डक्टरहरूसँग फोटो देखाएर सम्पर्क गरेर के छ त्यो आइडिया लिएर अनि म उहाँहरूलाई कुरा गर्नेमा छु। किनभने अब आमा बाउको इच्छा त हुन्छ अब यही नै गरौँ भन्ने होइन, तर अब सबै भनेकै हुन्छ भन्ने छैन। उहाँहरूको इच्छा त्यो रहेछ, मैले बुझेँ। तर अब मैले गएर गर्दाखेरि उहाँहरूले त्यो त मिल्दैन, यसको ठाउँमा यो गर्नुपर्छ भन्ला या मिल्छ भन्छ। त्यो चाहिँ मैले अब वहीँ गएर उसको त्यो फोटोहरू देखाएर मात्रै पछि थाहा हुन्छ। हजुर, त्यो उहाँको नि अब गर्न सक्यो भने त राम्रै हो, तर अब मैले त्यसको लागि गएर फेरि प्रोसेस गर्नुपर्छ, कुरा गर्नुपर्छ। हजुर,
ल अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब अन्त्यमा चाहिँ त्यही हो, सबै मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद होइन, किनभने उहाँहरूकै हजुरहरूकै तर्फबाट त्यो मिडिया थ्रुबाट मैले मेगालाई अनि अरू धेरै कुराहरू नेपालमा भएको कुराहरू थाहा पाएर मैले हेल्प गर्न सकिरहेको छु र गर्दै जाने पनि छु। अनि यस्तै हेल्प अरूहरूलाई पनि होइन, अब राखेर पैसाहरू उठाउनेदेखि लिएर सबै कुरामा मिडियाले धेरै हेल्प गरेको छ, अनि त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
म नि त्यही हो होइन, सुरुमा मिडियाकर्मीहरूलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि त्यसपछि सहयोगी हातहरू धेरै बढे, उहाँहरूलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि मेरो एउटा दुबईमा बसेर होइन एउटा उपन्यास लेखिदिनु भएको थियो दादाले, यहाँ आएर मसँग बसेर, अनि त्यसमा केही कुराहरू थपेर एउटा बुक पनि बनेको छ। त्यो चाहिँ पुतली सडक दिपक पुस्तक भण्डारमा पाउँछ होइन। एउटा सानो सहयोग गरिदिनु भएको छ। अब धेरै थोरै सहयोग गर्न नसके पनि त्यो एउटा बुक किनेर चाहिँ नानीलाई सहयोग गरिदिनुहुन्छ भनेर उपन्यास पनि लेखिदिनु भएको छ। त्यो चाहिँ त्यो पढिदिनुहोस्, त्यसमा मेरो सबै छ होइन, जन्मेदेखि लिएर इन्डिङसम्म भएको सब छ। अनि त्यसपछि अनि मैले दिदीलाई भेटेँ है, एउटा भगवान् जस्तो भएर आइदिनु भयो। धेरैजनाले प्रे पनि गरिराख्नु थियो नानीको हात लागोस् भनेर, त्यो पनि पुरा भयो। हुँदैछ चाँडै, अब केही महिनापछि फेरि हात लगाएर फर्किन्छु नेपाल पनि, अनि केही गरेर देखाउँछु।
तपाईँको सपना, तपाईँको भाइको सपना पुरा गर्दै हुनुहुन्छ।
हजुर
तिहारमा टिका लगाउने तपाईँको सपना पुरा हुन्छ तिहारमा?
हजुर। म हस्पिटलमा हुँदाखेरि चाहिँ म हस्पिटलमा हुँदाखेरि चाहिँ त्यस्तो मलाई केही फिल भएको थिएन कि मेरो हात छैन भनेर। अनि जब उयो जब के भन्छ सबैजना हुनुहुन्थ्यो, मम्मीहरू, त्यतिखेर हस्बेन्ड पनि हुनुहुन्थ्यो, सबैजनाको साथ थियो। तर यस्तो फिल भएन कि तिहार पनि आउँछ नि त होइन, भाइलाई पनि टिका लगाइदिनु पर्छ। अनि डक्टरले नर्सले आएर चाहिँ भन्नुभयो कि भाइ छ होइन भन्नुभयो, छ भने भाइलाई भाइ टिकामा कसरी टिका लगाउने भन्नुभयो क्या। त्यसपछि चाहिँ म रोएको थिइनँ क्या, मेरो हात जाँदा पनि म रोइनँ है। अनि जब भाइको कुरा आयो नि त, भाइ आएपछि भाइ कोहीसँग कसैको हातबाट पनि टिका लगाउँदैन, मैसँग लगाउँछ है, दुइटै भाइ मैसँग लगाउँछ। त्यसपछि चाहिँ कति रोएँ कि म, भाइले कसरी टिका लगाइदिने भएको थियो कि। अनि त्यसपछि तिहारमा चाहिँ सुतिराख्यो, कहीँ गएन, जा नि त दिदीसँग मुना दिदीसँग गएर लगा भने मानेन। म तेरै म जसरी लगाइदिएँ तैँ लगाइदिए, म त खुट्टाले लगाइदिएँ, मुखले लगाइदिएँ, जेसुकै लगाइदिएँ, तर तँ लगाइदिए भन्यो। अनि त्यसपछि मुखले लगाइदिएँ मैले होइन, उठ्यो नुहायो एकैचोटि। मैले केही सामानहरू पनि किनेको थिइनँ। अनि बिहानै सबै बाबाले लिएर आइदिनु भयो, अनि त लगाइदिए भन्यो। अनि भाइले थाल समाइदिने, अनि उसैले मुखमा त्यो यो बड्स हुन्छ नि, त्यो चाहिँ अनि भाइले नै दिने, अनि मैले चाहिँ मुखले लगाइदिएको। अब आउने तिहारमा चाहिँ दुइटै हात हुन्छ, अनि भाइलाई लगाइदिन्छु हातले नै टिका।
डेफिनेटली तपाईँको भाइ पनि खुसी हुनुहुन्छ, परिवार सम्पूर्ण नेपाली तपाईँलाई सहयोग गर्नुहुने मनहरू सबै खुसी हुनेछ। अन्तिममा छौँ हामी, के भन्न चाहनुहुन्छ? तपाईँको अभियान एकदमै सफल होस्, हामी एकदमै शुभकामना दिन चाहन्छौँ र अरू प्रोजेक्टहरूको बारेमा थोरै जानकारी गराइदिनुहोस् न, के छ?
हजुर, मेरो चाहिँ अब अहिले रिसेन्टली भनेको यो चारवटा प्रोजेक्टहरू छ होइन। एउटा चाहिँ अब मेगाकै मेन भयो, उसको त अब भयो भने पनि हुन्छ होइन, तर त्यसको लागि पनि अब सकेको अलिक छैन, पैसाहरू उठिरहेको छ। तर अब फ्रीमा हात आयो, अमेरीका जाँदै रहेछ, हात बन्यो भनेर चाहिँ नछोडिदिनु होला होइन। अझ पनि उसको पुरै लाइफ बाँकी छ, अहिले पनि अब गएर खर्चहरू हुन्छ, फेरि उसको अरू पनि खर्चहरू आउन सक्छ होइन, धेरै छ। अनि अब अहिले जाँदैछ भिसा लागेर, अब यदि नेपालमा नि कति एयरलाइन्स ट्राभलहरू छ होइन, दाजुभाइहरू कसको हुनुहुन्छ, यदि तपाईँहरूले दुईवटा टिकट उस र उसको मम्मीलाई डोनेसन के भन्छ सहयोग गरिदिनु भयो भने चाहिँ धेरै राम्रो हुन्थ्यो। नाममा फेरि मिडियामा हजुरको पनि नाम आउँथ्यो होइन, त्यति गरिदिनुहुन्छ कि भनेर भोलि नै कन्ट्याक्ट गरेर त्यो टिकट मिलाइदिनु होला होइन। अनि मेरो फाउन्डेसनलाई चाहिँ मैले अब अहिलेसम्म मलाई कसैले 5 पैसा पनि दिएको छैन होइन, मैले आफै यस्तै भनेर गरेर आफूले जति सक्छु मिडियाको थ्रुबाट उठाएर अलिअलि मात्र गरेको हो। अनि मैले अब यस्तै मेगा जस्तै अरू पनि नेपालीहरू धेरैलाई मैले गर्ने अब मैले जिम्मा लिन खोजेको छु र गर्छु पनि होइन। मलाई चाहिँ प्लिज मेरो फाउन्डेसन चाहिँ नारायण रिना मेमोरियल फाउन्डेसन हो, केसी अनि नारी भन्छ। त्यसमा चाहिँ अब त्यो सबै वेबसाइटमा जानुभयो भने सबैको प्रत्येकको त्यो 5-6वटा प्रोजेक्ट छ, त्यसको एक प्रत्येकको डोनेसन गर्ने बक्स पनि छ कि यदि हजुरहरूलाई त्यो मध्ये जुनमा चाहिँ आफूलाई मनपर्छ, कसैलाई एनिमलको होला, कसैलाई अब मेगा जस्तैको होला, त्यसमा चाहिँ गएर डोनेसन गरिदिनु भयो भने अलिअलि जति सक्नुहुन्छ। नेपालमा चाहिँ त्यो हुँदैन, तर अमेरिकामा चाहिँ कस्तो हुन्छ नि, डोनेसन गर्यो विदेशीहरूमा भयो भने चाहिँ बिजनेसम्यानहरू जसले पैसा अलिक बढी डोनेसन गर्नुहुन्छ, फाउन्डेसनले चाहिँ एउटा लेटर लेख्यो भने उहाँहरूले चाहिँ एन्ड अफ the इयरमा ट्याक्स क्रेडिट पाउनुहुन्छ कि त्यो चाहिँ उहाँहरूलाई फाइदा हुन्छ। पैसा अब लुकाउने होइन, गभर्मेन्टलाई एन्ड अफ the इयरमा बढी कमाउनेहरूले गभर्मेन्टलाई तिर्नुको सट्टा यदि फाउन्डेसनहरू यस्तैलाई डोनेसन गर्नुभयो भने पैसा त्यो बच्यो नि त, अरू गभर्मेन्टलाई खानु सट्टा बरु यस्तो भयो भने त हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीलाई सहयोग गर्नु मिल्छ प्लिज होइन। त्यस्तो अब हाम्रो पुरा एकदम निष्पक्ष त्यो नन प्रफिट अर्गनाइजेसन हो होइन, फाउन्डेसन हो, कसैले अब पैसा लिने गर्ने गरेको छैन, सबै यसरी जान्छ होइन। म चाहिँ पुरा फेसबुकमा मैले प्रत्येकले जति पैसा दिन्छ फोटो खिचेर होइन, कति पैसा मैले राखिदिने गरेको छ कि त्यो चाहिँ म त्यो पुरै गर्छु होइन, त्यति सहयोग गरिदिनु होला। अनि मेगाको भयो, अर्को चाहिँ मेरो यो श्री एनिमल रेस्क्यु भनेर सृजना ठकुरी दिजूले चाहिँ यो पाटन ललितपुरमा 200 भन्दा बढी एनिमलहरू चाहिँ पाल्नु भएको छ। उहाँले एकदमै स्ट्रिटमा एकदम दुःख पाएकोहरू, एक्सिडेन्ट परेको, धेरै यस्तो सर्जरी गर्नुपर्ने एकदमै त्यस्तै कन्डिसनमा भएको एनिमलहरूलाई राख्नु भएको छ र उहाँलाई पनि मैले हेल्प गरिरहेको छु होइन। यदि नेपालबाट हजुरहरू कोही भलिन्टियरहरू गएर दिदीलाई हेल्प गर्न सक्नुहुन्छ, अब कोही भाइहरू कोही बहिनीहरू त्यस्तो छ र गएर कोही एक दिन दुई दिन कोही केही घन्टा गएर त्यहाँ दिदीलाई हेल्प गरिदिनु होला, एकदम एक्लैले गर्नुभएको छ होइन। अनि अब पैसा नसके पनि खानाहरू या बिस्कुटहरू चामल होइन त्यस्तो जे जे पाउँछ त्यो डोनेट गर्नुभयो भने हुन्छ त्यहाँ गएर होइन, त्यसले पनि धेरै हेल्प गर्छ। दिदी एक्लैले आफ्नो जग्गाहरू बेचेर खोल्नु भएको हो, सहयोग केही पनि छैन हाम्रो उहाँले पनि। अनि अर्को तेस्रो चाहिँ मैले यो बाजुरा भन्ने यहाँबाट 2 दिन म थाहा छैन मलाई कति टाढा, तर सुन्दाखेरि 2 दिन उता पर्छ अरे बाजुरा भन्ने ठाउँमा 3टा स्कुलहरू छ, त्यहाँको बच्चाहरूलाई खान पनि गाह्रो छ अरे एक छाकको होइन। अनि त्यसमा चाहिँ मैले अब वर्षको पैसा डोनेसन गर्ने भन्दा पनि अब सामान नै त्यहाँ पुऱ्याइदिने कि अब म चाहिँ त्यहाँको मेन मान्छेसँग कन्ट्याक्टमा बसेर खानेकुरा हुन्छ कि युनिफर्म हुन्छ कि ब्याकप्याकहरू हुन्छ, जुत्ता जे चाहिन्छ त्यो चाहिँ मैले बुझेर वर्षको एकचोटि सामान चाहिँ त्यहाँ पुऱ्याइदिने त्यो जिम्मा लिन लागेको छु। र अर्को चाहिँ टिका विद्यालय हाई स्कुल चाहिँ सानेपा ललितपुरमा छ, त्यहाँ चाहिँ अर्थक्वेकले ठुलो बिल्डिङ नष्ट गरेको थियो, तर जापानिज यो कम्पनी जिका जाइका जिका के भन्छ उहाँहरूले चाहिँ बिल्डिङ बनाइदिँदैछ कि। अनि त्यहाँ चाहिँ मैले चाहिँ अब बिल्डिङ बनाउने अलिकति हेल्प गर्न खोजेको थिएँ, तर त्यो बनाइसक्न लागेको भएर चाहिँ मैले अब टिचरहरूलाई कहिले पनि गुरुहरूलाई हामीले कहिले पनि त्यो अवार्ड दिएको यस्तो गरेर थाहा छैन नि होइन, पढाउनुहुन्छ हामी कहाँ कहाँ पुग्छौँ। तर मैले चाहिँ के सोचेँ भने त्यहाँ अब वान्स अ इयर चाहिँ बेस्ट गुरुलाई अवार्ड दिने हुन्छ नि, एउटा पैसा हुन्छ के छ त्यो सल्लाह गरेर वान अफ the year चाहिँ बेस्ट टिचरलाई चाहिँ अवार्ड दिने एभ्री इयर, त्यो प्लस अनि बेस्ट स्टुडेन्टलाई चाहिँ अवार्ड दिने र स्कलरसिप। अब को चाहिँ बच्चाहरू एकदम दुःखी छ नि, कसैले फी तिर्न सक्दैन के छैन, त्यो बच्चाहरूलाई चाहिँ स्कलरसिप दिनेमा चाहिँ त्यो गरेको छ। अब यो बुधबार चाहिँ ठुलो त्यहाँ प्रोग्राम हुँदैछ, शिक्षा मन्त्री को को आउने त्यो भन्छ, त्यहाँ चाहिँ गएर मैले एमओयु साइन गर्नु लागेको छु त्यहाँ पनि। अनि।
त्यही चारवटा प्रोजेक्ट चाहिँ अहिले मेन हो, अब अरू थपिँदै जान्छ होला, नगए पनि यस्तैमै अब अझ गर्दै जान पाऊँ होइन, अनि हजुरहरूको सहयोग चाहिन्छ, त्यही हो।
ओके, तपाईँको प्रोजेक्ट चारवटा पाइपलाइनमा छ अहिले होइन?
हजुर
तपाईँको यो अभियान र एकदमै सरकारले गर्न नसकेको काम गर्दै हुनुहुन्छ, तपाईँको यो अभियानका लागि सफलताको शुभकामना दिँदै, तपाईँको विचारलाई हामी उच्च सम्मान गर्दै र मेघाजीको स्टुडियोबाट इन्टरभ्यू छ त्यसको पनि हामी सफलताको शुभकामना दिँदै यो कार्यक्रम यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद छ तपाईँहरूलाई।
धन्यवाद।
Thank you.